कालिमाटी सुकुम्बासी बस्ती अगाडि छौँ। तपाईँ हामी देख्न सक्छौँ कालिमाटी सुकुम्बासी बस्ती हटाइसके पछाडिको व्यवस्थापन यसरी भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो सुकुम्बासी बस्तीमा अहिले पार्किङ भइसकेको अवस्था छ। ल हेर्नुहोस् त, सरसफाइ गरिसकेर यो पार्किङ भइसकेको छ। ल तपाईँ हामी देख्न सक्छौँ गाडीहरू सवारी साधनहरू राखिएको छ। ल यस्तो किसिमको व्यवस्था भइसकेको छ। यो स्थानमा डोजर लगाइ समाइसकेर यो पार्किङ बनाइसकेको अवस्था हो। ल देख्न सकिन्छ। र बाटो पनि फिलिली पिच भइसकेको छ, तपाईँ हामी देख्न सक्छौँ। र बाटो सरसफाइ भइरहेको दृश्य हामी देख्न सक्छौँ। उता हेर्नुहोस् त, बाटो पनि सरसफाइ हुँदैछ। ल यसरी सडक विभागका साथीहरू आउनु भएको छ, सरसफाइ हुँदैछ, सडक पिच भएको ठाउँमा सरसफाइ हुँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बाटो पनि फिलिली बनिसकेको छ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ यो सडक बनिसकेर यतापट्टिको पार्क बनिसकेको छ। सुकुम्बासी बस्ती अहिले पार्क। ल हेर्नुहोस्, गाडीहरू राखेर पार्क बनिसकेको हामी देख्न सक्छौँ। र अगाडि हामी जाउँ, अगाडितिर पनि काम भइरहेछ, तपाईँ हामी देख्न सक्छौँ के कस्तो भइरहेछ। लेटेस्ट अपडेट अवलोकन गर्दैछौँ हामी। ल हेर्नुहोस्, ल यस्तो छ, सम्पूर्ण सामानहरू यहाँ उठाइसक्न लागि छ। ल हेर्नुहोस् त, इँटाहरू उठाइसकिएको छ, तपाईँ हामी देख्न सक्छौँ। धमाधम इँटाहरू उताबाट ल्याउँदै यता राखिँदैछ थन्काएर, किनभने उता डोजर लाउँदाखेरि निस्केको इँटाहरू यता थन्काइँदैछ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ यसरी इँटाहरू निस्केको यता राखिएको छ यसरी भने यता चाहिँ पार्क बनिसकेको छ। ल हेर्नुहोस्, ल यो पछि के बन्ला कसो बन्ला, अब पार्क बन्ला अथवा के बन्ला, ग्रिन पार्क बन्न सक्ला अथवा अथोरिटीले के कस्तो बनाउने हो, काठमाडौँ महानगरपालिकाको के सोच छ भविष्यले नै बताउला। तर अहिले चाहिँ यसरी हटाइसकिएको छ डोजर लगाएर, तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि हेर्नुहोस् त, यसरी सम्पूर्ण हटाइसकिएको छ, गाडी पार्क गरिएको छ अस्थायी रूपमा गाडी पार्क गरिएको छ। अहिले कालिमाटी सुकुम्बासी बस्ती यसरी व्यवस्थापन भइसकेको छ। ल तपाईँ हामी देख्न सक्छौँ इँटाहरू यसरी व्यवस्थापन हुँदैछ भने यतापट्टि डोजर लागेर यो पुरै सफा गरिएको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी, तपाईँ हामी देख्न सक्छौँ यो घरसँगै रहेको बस्ती छ यहाँ। तपाईँ हामी देख्न सक्छौँ बस्तीसँगै सुकुम्बासी बस्ती थियो भने अहिले पूर्णतया हटाइसकिएको छ, व्यवस्थापन भइसकिएको छ। र अगाडि चाहिँ पार्किङ, कार पार्किङको रूपमा अस्थायी रूपमा प्रचलन चलन केही दिन समयलाई अब अथोरिटीले नहटाइन्जेलसम्म कार पार्क गरिएको छ अस्थायी रूपमा। यतापट्टि यस्तो किसिमको देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा चाहिँ यसरी डोजरले सफा गरिएको अवस्था छ, सफा गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो सुकुम्बासी बस्ती अहिले यस्तो अवस्थामा लेटेस्ट अपडेट, हिजो आजको अपडेट हो, यस्तो किसिमको व्यवस्था गरिएको छ। ल हेर्नुहोस् त, तपाईँ हामी देख्न सक्छौँ डोजर लगाएर सम्पूर्ण यो सफा गरिएको अवस्था छ है। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको व्यवस्थापन गरिएको छ। ल हेर्नुहोस्, सफा गरेर वरिपरि घुमेर मैले तपाईँहरूलाई देखाएँ, म वरिपरि घुमेर यसरी देखाइरहेको छु। यो कालीमाटीको सुकुम्बासी बस्ती अहिले यस्तो किसिमको सफा गरिएको छ, सम्पूर्ण सामानहरू व्यवस्थापन गरिसकिएको छ भने अथोरिटीले यस्तो किसिमको सफा फोहोर मैला उठाइसकिएको छ भने अब यतापट्टिको सडक पनि बनिसकेको रहेछ। र तपाईँ हामी यहाँको अवलोकन गर्दै अगाडि जान्छौँ, केही परसम्म हामी जान्छौँ। यस्तो किसिमको भग्नावशेषको काम व्यवस्थापन गरिरहेको छ। ल यी देख्न सकिन्छ, यसरी गाडीहरू देख्न सकिन्छ राखिएको र यतापट्टि डोजर चलिरहेको छ, अहिले केही बेर रोकिएको छ। ल तपाईँ पनि देख्न सक्छ यसरी यो स्थान यसरी मिलाइएको छ, सफा गरिएको छ, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस्, यसरी सफा गरिसकिएको छ। ल यतापट्टि नालीहरू सफा गरिँदैछ। ल हेर्नुहोस्, यो नाली बनाउन लागेको छ। यता मङ्गल देख्न सकिन्छ, ड्रेनेज सफा गरिरहेको दृश्य तपाईँ पनि देख्न सक्छ। अब यहाँ चाहिँ नाली बन्दैछ, यसरी नाली बन्दैछ भने तलबाट विष्णुमती नदी यसरी बगिरहेको छ, सलल विष्णुमती नदी बगिरहेको छ। ल हेर्नुहोस् त, ल हामी तपाईँ देख्न सक्छौँ उता टेकु बजार हो। ल टेकु बजार यस्तो किसिमको छ, हामी तपाईँ टेकु बजार देख्छौँ भने हामी यतापट्टिको कालीमाटी बजार हो। ल तपाईँ देख्न सक्छौँ कालीमाटी बजार। ठ्याक्कै म यो टेकु र कालीमाटीको बिचमा विष्णुमती नदी बगिरहेको छ। विष्णुमती नदीसँगै उभिएर यो दृश्य लिइरहेको छु। तपाईँ देख्न सक्छौँ यहाँको अहिलेको जल्दो बल्दो लेटेस्ट हिजो आजको अपडेट यस्तो छ। दिनदिनै यहाँ परिवर्तन भइरहेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि यसरी कामहरू सम्पन्न भइरहेछ। यो स्थान सुन्दर बन्दैछ र व्यवस्थित बन्दैछ। तपाईँ देख्न सक्छौँ सुकुम्बासी बस्ती पनि यसरी हटाइसकेपछिको व्यवस्थापन द्रुत गतिले भइरहेछ। यहाँ अस्ति आउँदाखेरि सुकुम्बासी बस्तीको भग्नावशेष देखिन्थ्यो भने अहिले चाहिँ समथर भाग देख्न सकिन्छ। यसरी मिलाइएको दृश्य देख्न सकिन्छ है। तपाईँ देख्न सक्छौँ अहिले चाहिँ यसरी मिलाइएको छ। सुकुम्बासी बस्ती हटाइसकेपछिको भग्नावशेष यसरी सफा गरेर डोजर लगाएर मैदान बनाइएको छ र गाडीहरू पार्किङ गरिएको छ अस्थायी रूपमा। र पछि अथोरिटीले कस्तो किसिमको पूर्वाधार तयार गर्ने हो पछि अपडेट हामी दिँदै गरौँला। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छ डोजर यहाँ स्ट्यान्ड बाई छ। केही अगाडि डोजर चलिरहेको थियो भने अहिले चाहिँ यहाँ तपाईँ हामी देख्न सक्छौँ इँटा निकाल्ने काम भइरहेछ। इँटा निकाल्ने काम यसरी भइरहेछ। इँटा सङ्कलन हुँदैछ। केही बेरमा फेरि डोजर चल्नेछ है त। ल साथीहरू, यो वर्षेनी डुबान क्षेत्र काठमाडौँ भेलीकै डुबान क्षेत्र भनेर मानिन्छ। ल तपाईँ पनि देख्न सक्छ पारिपट्टि यसरी बनाइँदै रहेछ। यो स्थानमा पनि वाल लाउने काम हुँदैछ। बाँकी अलिकति काम थियो। तपाईँ हामी यो वाल जोड्नलाई काम सुरु हुँदै रहेछ। तपाईँ हामी देख्न सक्छ खनेको अवस्था यस्तो छ। विष्णुमती नदीमा तल खोलैबाट उठाउन लागि यो वाल तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि यस्तो किसिमको देख्न सकिन्छ। विष्णुमती नदीसँगै रहेको वाल यसरी उठाइँदैछ, खनिएको छ, जग खनिएको छ। तपाईँ हामी देख्न सक्छौँ विष्णुमती खोला यसरी बगेको छ। विष्णुमती खोलासँगैको वाल यसरी प्रिभेन्सन गरिँदैछ। वाल उठाएर काम धमाधम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको पारिपट्टि काम भइरहेछ। ल तपाईँ हामी देख्न सक्छौँ काम अगाडि बढेको छ। तपाईँ हामी देख्न सक्छौँ जेनेरेटर चलाइसकिएको छ। अब काम सुरु हुँदैछ। त्यहाँ पानी निकाल्ने काम हुँदैछ र अब वाल लाउने काम हुँदैछ है। यस्तो किसिमको काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो कामहरू अगाडि बढेको छ यो स्थानमा। त्यस्तै गरेर यहाँ तपाईँ हामी देख्न सक्छौँ त्यतापट्टि यसरी काम भइरहेछ। डोजर भर्खरै मात्र डोजरले जग खनेर माथिबाट स्ट्यान्ड बाई रहेको छ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यो कुलेसो पनि बन्दै रहेछ। ल कुलेसो बन्दैछ यतापट्टि। यो पिच बनिसकेको ठाउँमा कुलेसो बन्दैछ, नाली बन्दैछ। हामी नाली बनिरहेको दृश्य हामी देख्छौँ। केही अगाडि काम धमाधम भइरहेछ। ल यस्तो किसिमको यहाँ नदी नियन्त्रण भइरहेछ भने जोखिमयुक्त ठाउँ चाहिँ जोखिम मुक्त हुँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी यो नालीको काम हुँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ नालीको काम धमाधम भइरहेछ। यो कालीमाटी क्षेत्र हो। कालीमाटी कुलेश्वर क्षेत्रको काम यसरी अगाडि बढेको छ। बाटो बनेको छ र कुलेसो बन्दैछ यसरी। ल तपाईँ हामी देख्न सक्छौँ धमाधम यसरी काम बनिरहेको छ भने यहाँलाई भिडियो बनाउँदै गर्दा यहाँको दृश्यावलोकन गराउँदै गर्दा भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै हस्त बाई बाई, नमस्कार।